भनेको युवालाई तपाईँको उल्टा गर्यो भने वायु हुन्छ सिधै, होइन? वायुलाई रोक्न सकिँदैन। अब हामी भनेको सचेत भइसक्यो, युवाहरू सचेत। अबको भनेको देश चलाउने भनेको युवाहरूले हो। हेरिसक्यौँ, बुढाखालाले चलाएर हेरिसक्यौँ। उनीहरूले राम्रो सुव्यवस्था दिएको थियो भने आज यहाँ सडकमा किन आउनु पर्थ्यो? हामी कुनै मासु भात र पेट्रोलको भरमा आएको होइन नि त। यो देशको अवस्था हेरेर घर घरबाट आएको हौँ हामी, कुनै नेताको डलरेको हिसाबले हामी यहाँ आएको उभिएको होइन। होइन, कमब्याक त अब भइरहेछ नि त, अब भएको हो नि त। जसरी बङ्गलादेशमा भयो, जसरी श्रीलङ्कामा भयो, अब हुँदैछ यहाँ पनि। किन यो व्यवस्था राम्रो भएको थियो भने यहाँ आइरहनु गरिनु आवश्यक थियो त? घरि कुन पार्टीले घरि कुनले पनि नि बेला बेलामा निकालिरहेका छन्। बल्ल युवाहरू अब जागे। म त्यही भन्छु क्या, युवा एकजुट हुन आवश्यक छ। अब यो शासन युवाले चलाउँछ। हो, हामी मूर्खै हो, हो हामी नै हो त्यहाँसम्म पुर्याउने। अब देख्यौँ नि त, उनीहरूलाई चलाउन दिउँ नि त। उनीहरूले चलाए अहिलेसम्म सत्ता चलाएकै हो नि त। के अहिलेसम्म चाहिँ उनीहरूले चाहिँ 17-18 वर्षमा उनीहरूले के चाहिँ अहिले झन्डा गाडे? 18 त 28 खर्ब लोन दिए होइन, त्यही हो। प्रत्येक अहिले जन्मेको बच्चाको टाउकोमा 90,000को तपाईँको लोन छ, त्यही दिए होइन त अहिलेसम्ममा। त्यो बाहेक के दिए? दिनका दिन भ्रष्टाचारीको तपाईँको दिनका दिन निस्किरहेको छ। खै त ठुला बडालाई कानुन नलाग्ने, सोझा जनतालाई मात्रै कानुन लाग्ने के यो राणा शासन हो? राणा शासन त फेल्नु भने यो के हो? केपी शासन? बस त्यही हो, अब गर्न सक्दैन।
शासनले अब दमन गर्न सक्दैन।
हामीले चाहेको व्यवस्था परिवर्तन हो, बस यही हो। अहिलेसम्म निर्मला पन्तको हत्यारा खोइ खोइ कहाँ खोइ खोइ? अब युवा आउँछ, युवाले निकाल्छ यो सबै कुरा, भ्रष्टाचारी पनि र एक एक यो सबै कुराहरूको चाहिँ अब युवाले नै गर्छ, युवा नै आउनुपर्छ। मेरै घरमा अब एमाले, काङ्ग्रेस, माओवादी दाजुभाइ हुनुहुन्छ, उहाँहरूलाई छोडिदिनुहोस्, उहाँहरू आफ्नो तालमा हुनुहुन्छ। हामी एउटा सचेत युवा हौँ, देशको माया गर्ने, देशको झन्डा बोक्ने, राति तपाईँको सुत्दाखेरि पनि सिरानी मुनि देशको माटो राखेर सुत्ने मान्छे हुँ म, बुझ्नुभयो?
यहाँहरूको आन्दोलन निरन्तर हुन्छ कि आज मात्रै हो?
अब यो सुरु भयो। तपाईँ राति 12-1 बजे पनि यहाँ कोही चेलीबेटी हिँड्दा पनि आनन्द ढुक्कले हिँड्न, सुशासन होस् क्या, डर नहोस् कसैलाई, केही बोल्दा पनि ओहो मेरो देश हो भन्ने एउटा चाहिँ आह्वान होस्, केही बोल्दैछु ओहो गर्वका साथ। यहाँ प्रधानमन्त्री जस्तो मान्छे एउटा आएर हात मिलाउनु पर्यो नि, जब जनतासँग आएर जे बोल्छ त्यसलाई चाहिँ जेल थुन्ने त्यसो गर्नुहुन्छ होइन नि त। हामीले चाहेको के हो? सुशासन, शान्ति होइन? त्योभन्दा ठुलो अरू के चाहेको छ हामीले?
भनेपछि सत्तामा टेकेर जनता रुवाउन पाइएन।
पाइएन। रोइरहे 17-18 वर्ष अब रोइ, अब पाइँदैन, अब जनता रोउन पाइँदैन।
अब जनता रुवाउन। हस्, thank you, thank you.
हजुर, हजुर, जय नेपाल।
कल्पना गरेको हामीले पनि त्यही हो।